आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
आफ्नो मनसाय जाँच्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरूमा मलाई साथ दिनुभएकोमा धन्यवाद। मेरी साथी एलिजाबेथ एलियट एउटी सानी नानीको कथा सुनाउनुहुन्छ। उनकी आमाले उनलाई आफ्नो कोठा सफा गर्ने र खेलौनाहरू ठाउँमा राख्ने काम अराउनु भएको थियो। तर त्यो काम गर्नुको सट्टा ती नानीले त्यो समय पियानो बजाएर बस्ने निर्णय गरिन्। उनी गर्वका साथ येशूले मलाई माया गर्नुहुन्छ भन्ने भजन बजाइरहेकी थिइन्। जब उनकी आमाले अर्को कोठाबाट उनको कामको सम्झना गराउनुभयो, ती नानीले सुनेर पनि नसुने गरी अझ जोसका साथ पियानो बजाइरहिन्। के ती नानीको पियानो बजाउने कामले इनाम पायो होला? के त्यो भजन सुमधुर र स्वागतयोग्य थियो? पक्कै थिएन, किनभने अनाज्ञाकारिताबाट आएको प्रशंसाको गीतको कुनै अर्थ हुँदैन। कहिलेकाहीँ हामी पनि त्यही पियानो बजाइरहेकी नानी जस्तै हुन्छौँ। वास्तवमा हामी राजा साउल जस्तै छौँ। परमेश्वरले उनलाई अमालेकीहरूसँगको युद्धमा सबै थोक नष्ट गर्न भन्नुभएको थियो। सबै थोक। साउलले युद्ध त जिते, तर उनले अमालेकीहरूका राम्रा राम्रा भेडा र बाख्राहरूलाई परमेश्वरलाई बलि चढाउनका लागि बचाएर राख्ने निर्णय गरे। उनले सोचे कि यति राम्रा पशुहरू बलि चढाउँदा परमेश्वर पक्कै खुसी हुनुहुनेछ। उनले परमेश्वरको आज्ञालाई आफ्नै हिसाबले बदलिदिए। पहिलो सामुएल 15 अध्यायमा अगमवक्ताले साउललाई के भने सुन्नुहोस्। के परमप्रभु होमबलि र बलिदानहरूमा भन्दा उहाँको वचन पालन गरेकोमा प्रसन्न हुनुहुन्न र? आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो अनि उहाँको वचन मान्नु थुमाको बोसो भन्दा उत्तम हो। मैले भने झैँ हामी पनि साउल जस्तै छौँ। हामी आफ्नो अनाज्ञाकारितालाई धार्मिकताको खोल ओढाएर सही साबित गर्न खोज्छौँ। हामी गलत काममा लागिरहन्छौँ र सोच्छौँ कि त्यहाँबाट आएको पैसाले परमेश्वरलाई सेवा गरौँला। हामी येशूको गवाई सुनाउँछौँ, तर अझ रोचक बनाउन छुटो कुरा मिसाउँछौँ। हामी आफ्नो कुनै एउटा सानो तर नराम्रो बानीलाई समातिरहन्छौँ र त्यसको सट्टामा हामी नियमित रूपमा प्रार्थना सभामा जाने र क्वायर अभ्यासमा सहभागी हुने भएकाले त्यो सन्तुलन हुने बहाना बनाउँछौँ। यी सबै भेडाका बोसोहरू मात्र हुन्। यी सबै त अमालेकीहरूका ती भेडा र गाईबस्तुहरू जस्तै हुन्। सत्य यो हो कि अमालेकीहरूका ती पशुहरू राम्रै जातका थिए। अरू बेला भएको भए ती उत्तम बलिदान हुने थिए। त्यसै गरी यदि अरू बेला भएको भए ती नानीले बजाएको येशूले मलाई माया गर्नुहुन्छ भन्ने धुन उनकी आमाको कानको लागि निकै सुमधुर हुने थिए। ठिक त्यसरी नै परमेश्वरलाई धेरै भेटी चढाउनु राम्रो कुरा हो। प्रार्थना सभामा नियमित जानु प्रशंसा योग्य हो र आफ्नो ख्रिस्टीय गवाई बाँड्नु पनि तारिफ योग्य काम हो। तर यदि यी सबै कुराहरू अनाज्ञाकारिता बीच गरिन्छ भने ती केवल भेडाका बोसो मात्र हुन्। परमेश्वरको वचन सुन्नु वा मान्नु भेडाहरूको बोसो चढाउनु भन्दा धेरै उत्तम हो। मैले यो सबै हामीलाई एउटा कुरा सम्झाउन भनेकी हुँ। हाम्रो मनसाय वा नियतलाई जाँच्नु सधैँ गाह्रो हुन्छ, विशेष गरी जब यो परमेश्वरको आराधनासँग जोडिएको हुन्छ। तर हामीले आफ्ना मनसायहरूलाई परमेश्वरको वचनको कसीमा राखेर जाँच्नुपर्छ। पहिलो इतिहास 28:9 पदले भन्छ, परमप्रभुले प्रत्येकको हृदयलाई जाँच गर्नुहुन्छ, किनकि उहाँले मनको हरेक विचार बुझ्नुहुन्छ। यो कुराले हामीलाई सोच्न बाध्य बनाउँछ। आज यी शब्दहरूलाई आफ्नो मनमा बस्न दिनुहोस्। केही बेर शान्त हुनुहोस् र पवित्र आत्मालाई तपाईँले परमेश्वरलाई दिइरहनु भएको सेवा र बलिदानहरू जाँच्न दिनुहोस्। उहाँले तपाईँलाई अहिले के भन्दै हुनुहुन्छ? के तपाईँले पनि परमेश्वरलाई कतै भेडाको बोसो मात्र चढाइरहनु भएको त छैन? यदि तपाईँको हृदयमा त्यस्तो केही छ भने ती सबै कुरा स्वीकार गर्नुहोस्। शुद्ध पार्नका लागि त्यसलाई प्रभुको सामु ल्याउनुहोस्, किनकि आज्ञा पालन, विशेष गरी जब त्यो गर्न गाह्रो हुन्छ, परमेश्वरलाई चढाउन सकिने अरू कुनै पनि कुराभन्दा बढी पवित्र हुन्छ, चाहे त्यो काम अरूको नजरमा कति नै आकर्षक किन नदेखियोस् वा तपाईँले त्यसको लागि जतिसुकै ठूलो बलिदान किन नदिएको होस्। परमेश्वरको वचन मान्दा तपाईँ कहिले समस्यामा पर्नुहुने छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।